रासोपाको जमानत जफत, सुहाङलाई दिए रविले धन्यवाद भन्छन्। इलामको निर्वाचन परिणामले सचेत बनाएको छ। इलाम क्षेत्र नम्बर 2 को उपनिर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको जमानत जफत भएको छ। वैशाख 15 गते भएको उपनिर्वाचनमा माओवादी केन्द्र त्यागेर रासोपाबाट उम्मेद्वार बनेका मिलन लिम्बूले 5050 मत मात्रै पाएका छन्। प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 को व्यवस्था अनुसार कुल सदर मतको 10% मत पुर्याउनु पर्नेमा पुर्याउन नसकेपछि लिम्बूको जमानत जफत भएको हो। उपनिर्वाचनमा गणना भएको 69,374 मतमध्ये 68,472 मत सदर भएको थियो। 902 मत बदर भएकोमा मिलनले पाएको मत कुल सदरको 10% नपुग्ने भएकाले उनको जमानत जफत भएको हो। रासोपाले इलामको उपनिर्वाचनमा चौथो स्थान मात्रै हासिल गर्यो भने प्रतिनिधि सभा सदस्यका लागि इलाम 2 मा भएको उपनिर्वाचनमा नेकपा एमालेका सुहाङ नेम्वाङ विजयी भएका छन्। निकटतम प्रतिस्पर्धी नेपाली कांग्रेसका उम्मेद्वार डम्बर खड्कालाई 5830 मत अन्तरले पछि पार्दै सुहाङ विजयी भएका हुन्। सुहाङ 27,772 मतसहित विजयी हुँदा उनका निकटतम प्रतिस्पर्धी नेपाली कांग्रेसका उम्मेद्वार डम्बर खड्काले 21,942 मत पाएका छन्। निर्वाचनमा पहिचान पक्षधरका स्वतन्त्र उम्मेद्वार डकेन्द्र सिंह थेगिमले 11,457 मत पाएका छन्। यस सँगसँगै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले विज्ञप्ति जारी गर्दै इलाम 2 को निर्वाचन परिणामले पार्टीलाई सचेत बनाएको बताएका छन्। मंगलबार विज्ञप्ति जारी गर्दै रासोपाले निर्वाचित परिणामले पार्टीका प्रयासहरूमा कमी कमजोरी रहेको र त्यसलाई सच्याउँदै अघि बढ्ने उल्लेख गरेको छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति तथा गृहमन्त्री रवि लामिछानेले आफ्नो सामाजिक सञ्जाल फेसबुक मार्फत इलाम 2 को उपनिर्वाचनमा एमाले उम्मेद्वार सुहाङ नेम्वाङ विजयी भएकोमा बधाई दिएका छन्। त्यस्तै उनले आफूलाई मत दिनुहुने र मतसँगै ठूलो सन्देश दिनुहुने सबैप्रति आभार व्यक्त गरेका छन्। उनले भनेका छन्, रासोपा उम्मेद्वार मिलन लिम्बू लगायत अहोरात्र खटिनुहुने सिंगो पार्टी पंक्तिलाई धन्यवाद छ। जित्न सकिएन, सिक्न सकियो। त्यसैले कुनै इफ वर्डको सहारा नलिई सहर्ष पराजय स्वीकार गर्दै जिम्मेवार ढंगले अभिव्यक्ति दिनुहुन सबै सदस्यहरूमा अनुरोध छ।
त्यस्तो श्रम स्वीकृति लिनको निमित्त सेटिङ चल्छ, महिनौ कुर्नुपर्छ। कुनै दलाललाई 1000, 2000, 5000, लाख बुझाएपछि बल्ल प्राप्त हुन्थ्यो। प्रत्येक दिन लाखौंको चलखेल हुन्थ्यो। हामीले श्रम मन्त्रालय सञ्चालन गरेपछि एक घण्टाभित्र श्रम स्वीकृति दिने वातावरण बनाएका छौँ। एक घण्टाभित्र 30औं वर्षको व्यतिथिलाई 30 दिनभित्र हामीले सम्बोधन गरेका छौँ। यस्ता कैयौँ कामहरू छन्। गृह मन्त्रालय सम्हालेको पहिलो हप्तामा मैले गरेको अपरेसनबारे तपाईँ जानकार हुनुहुन्छ होला। लुकाइएको अनुसन्धान गर्दा गर्दै अनुसन्धान रोकिएका फाइलहरू खोल्न सुरुवात भएको छ। सुन काण्डमा सुनका नाइकेहरू को को हुन् भन्ने कुरा लुकाएर प्रतिवेदन बनाइएको थियो, लुकाएर अनुसन्धानलाई प्रभावित पारिएको थियो। म गएको 2-4 दिनमा नै प्रतिवेदन आयो र सम्भवतः इतिहासमा पहिलोपटक त्यो प्रतिवेदनमा कारवाही गर्न सुरुवात गरियो र त्यो कारवाही के भइरहेको छ भन्ने कुरा पुनः अनुसन्धानको यात्रा अगाडि बढेको छ। नेपालका इतिहासमा शक्तिशाली भनेका मान्छेहरू अनुसन्धानको घेरामा पुनः जेल जान परेको छ र एकजना फरार रहेका मान्छेलाई डिफ्युजन नोटिस हामीले निकालिसकेका छौँ। चाँडै ल्याउँछौँ, त्यो अनुसन्धान कसले कारवाही गर्यो अगाडि बढाउँछौँ। सुशासनका कैयौँ कामहरूलाई अगाडि बढाइएको छ, तर वर्षौँदेखि थिलथिलो भएको यो ठाउँमा अनुसन्धान रोक्ने काम हुँदो रहेछ। मैले गृह मन्त्रालय जानु अगाडि नै भनेको थिएँ, अनुसन्धान गर्दै गर्दाका मान्छेहरूलाई सरुवा गरेर फाइल लुकाउने अनि प्रमाणहरू जोगाउने, प्रमाणहरू लुकाउने, नष्ट गर्ने कामहरू भएको गन्ध आइरहेको छ। म त्यसमा खबरदारी गरिरहेको छु। मलाई योभन्दा अलिकति पनि दुःख लागेको छैन कि जुन ढङ्गले अनुसन्धानहरूलाई अगाडि बढाइएको थियो, जुन ढङ्गले यहाँ सुशासन कायम हुन्थ्यो, त्यो सुशासन नगर्नका लागि त राजनीतिक दलहरूको मिलेमतो चल्दो रहेछ। अब त्यो मिलेमतोको दिनको अन्त्य गरेरै छाड्ने कसम मैले तपाईँहरू समक्ष खाएको छु। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, जहाँसम्म बजारमा पिटिएको स्याल हुइयाँको कुरा छ, स्याल हुइयाँ त मलाई अस्पताल बनाउँदा पनि पिटेका थिए। दुर्गम कर्णालीमा अस्पताल बनाउनु भनेको आफैमा कठिन कार्य थियो, मान्छे बचाउने काम थियो। त्यही अस्पतालले कोभिडमा कर्णालीका कैयौँ मानिसहरूको ज्यान बचायो। त्यतिखेर पनि यो खायो र त्यो खायो, यसो गरेर उसो गर्यो भनेर भनिरहन्थे। म आरोप र प्रत्यारोपमा सुत्न, उठ्न, निदाउन, हिँड्न बानी पारिरहेको मान्छे हुँ। मलाई त्यसको कुनै पनि परवाह छैन र यति मात्र गरेर उनीहरूको चित्त बुझ्ने छैन, मलाई राम्रोसँग थाहा छ। त्यसैले मैले जवाफ दिने नेपाली जनताका लागि हो, नेपाली जनताको हितमा काम गर्ने हो। यदि हाम्रो पार्टीका कैयौँ साथीहरूलाई हेर्नुहोस्, यो समाजका विभिन्न तह र तबकाबाट उहाँहरू आउनुभएको छ।
आफ्नै पसिना, आफ्नै मेहनत, आफ्नै परिश्रम, आफ्नै अध्ययनले स्वदेशमा मात्र होइन विदेशमा समेत अब्बल जीवन बाँच्न सक्ने साथीहरूलाई हामीले राजनीतिमा ल्याएका छौँ। देश तथा विदेशमा लाखौँको तलब सुविधा लिएर बस्न चाहेको खण्डमा तुरुन्तै सक्ने क्षमता भएका साथीहरू आज सङ्घर्ष गरेर देशको मुहार फेर्न भनेर सदनमा गएका छन्। 101 अनुहारहरू हामीसँग छन्। हामी त्यस्ता व्यक्तिहरू बोकेर आएका छौँ। गत चुनावमा तपाईहरुलाई लागेको थियो होला यो एउटै मात्र मान्छे हो, को छ र यसको पछाडि, तैपनि एउटाले जित्ला भन्ने लागेको थियो। तर आज हेर्नुहोस् त, यही अग्रपंक्तिमा बसेका यी होनहार देशका भविष्यहरू हेर्नुहोस्, 101 नेतागणहरू हेर्नुहोस्, यिनै साथीहरूको बलमा यो देश परिवर्तन गर्ने हो। सकिन्छ। यस्ता होनहार साथीहरू अगाडि बढेपछि सकिन्छ। अहिले त तपाईँहरूले 4 जना मन्त्रीहरू देख्नु भएको छ, अन्य साथीहरू मन्त्री भएको त हेर्नै बाँकी छ। यो देश फेर्न अगाडि बढेका कैयौँ होनहार योद्धाहरू अगाडि आएको हेर्नै बाँकी छ। त्यसको लागि हामीसँग उपाय एउटै छ। आज तपाईँहरू जति जम्मा हुनुभयो त्यति नै सङ्ख्यामा जम्मा गरेर एकदमै ठुलो नारा जुलुस लगाएर, रेलिङ भाँचेर, हातमा ढुङ्गा थमाइदिएर, जिन्दाबाद र मुर्दाबादको नारा लगाएर, तपाईँलाई असुर ग्यासको हुलमा होलिदिएर गोली चल्ने ठाउँमा अग्रपङ्क्तिमा राखेर आफू पछाडि बस्ने नेता बन्ने सुविधा पनि हामीसँग थियो। तर हाम्रो राजनीति त्यस्तो होइन। जनतालाई अग्रपङ्क्तिमा गोली थाप भन्ने, पछाडि आफू सुरक्षित हुने राजनीति हामी गर्दैनौँ। विकास आयोजनाहरू वर्षौँसम्म अलपत्र भए। म सुन्दछु यही बाटो अलपत्र पर्ने मान्छे पनि अब देशकै बाटो बनाउँछु भनेर चुनावमा उठेका छन् रे। देशको बाटो त बनाउँदै गरौँला साथी, पहिला यहाँको दुईटा अलपत्र बाटो बनाएर देखाऊ अनि भोट हाल्न म आउला। त्यसैले इलामेली जनताको विवेकमा मलाई विश्वास छ। इलामले आफ्नो विवेक प्रयोग गर्नुहुनेछ। आज अन्दाजहरू चलेको छ, चिया पसल, भट्टी पसल, रेस्टुरेन्ट, बार, चौतारो सबैतिर चर्चा चलिरहेको छ। यसले जित्छ र उसले जित्छको अड्कलबाजीहरू चलेका छन्। कैयौँ एक्जिट पोलहरू आएका छन्। कसैले हामीलाई थर्ड बनाएका छन्, फोर्थ बनाएका छन्, कोही होइन पहिलो हुन्छ कि क्या हो भनिरहेका छन्। अनेक अड्कलबाजी चलिरहेको छ। अर्थात् भोट खसेको छैन तर अड्कल चलेकै छ। धेरैलाई अहिले पनि लाग्दो हो होइन पुरानै पार्टीले जित्छ, अस्ति भर्खरै जम्मा 150 मत जतिको कमी त हो नि, त्यति त पाइहालिन्छ नि भन्ने लागेको छ। हिजोको कुरा अर्कै थियो, आजको कुरा अर्कै छ साथी हो। हिजो जे भयो त्यसको निरन्तरता अब नेपाली जनताले दिँदैन, किनकि काठमाडौँ, चितवन र तनहुँले भनिदिइसक्यो कि अब परिवर्तनको घन्टी त बज्यो। अब यो परिवर्तनको घन्टी काठमाडौँ, चितवन र तनहुँ हुँदै पूर्वतिर आइसकेको छ र पूर्वमा मिलन लिम्बूलाई जिताउनको निमित्त इलाम तयार भइसकेको। बुझाएर तपाईँको मत परिवर्तन गर्न सक्ने पनि होइन। तपाईसँग मत के के गरेर लिएर गए, के के भनेर लिएर गए, तपाईँ त्यसको साक्षी हुनुहुन्छ। कैयौँ बाआमाहरू यहाँ हुनुहुन्छ, जिन्दगीभरि भोट हाल्दा हाल्दा औँलाहरू थाकेका होलान्। कैयौँ भोट हाल्नुभयो, कैयौँ पटक आफ्नो अमूल्य मत दिनुभयो, परिणाम तपाईँले देख्नुभएको छ। मैले त्यो परिणामको व्याख्या गरेर ती दलहरूलाई र ती नेताहरूलाई आलोचना गर्नु त्यति राम्रो हुँदैन। आज पनि मैले यहाँ ल आउनुहोस् तपाईँको माग दिनुहोस् भनेर भने भने खल्तीभरि मागै माग बोकेर हिँडेको छु। यता छामे पनि जनताको गुनासो, यता छामे पनि जनताको गुनासो। यी गुनासोहरू के हुन्? 34-34 वर्षसम्म यी गुनासोहरूलाई सम्बोधन किन गर्न नसकेको? यी गुनासोमा कुनै आकाशको तारा ल्याइदिनुहोस् भनेर मलाई कसैले भनेको छैन। यो गुनासोमा मलाई चन्द्रमामा कसरी जाने होला भनेको छैन। मलाई रकेट साइन्समा काम गर्नु पर्यो कसैले पनि भनेको छैन। यी गुनासोमा फगत पानी चाहियो भनेको छ, बाटो चाहियो भनेको छ, उपचार चाहियो, किताब चाहियो, पढ्नु पर्यो भनेको छ। मान्छेले आफ्नो अधिकारलाई माग बनाएर नेपाली जनताहरू यसरी हामीलाई चोक चोकमा, गल्ली गल्लीमा थमाइरहेका छन्। यो कसले गर्यो? यो दिन कहाँबाट आयो? के यही दिनको निरन्तरता हामीले चाहेका हौँ? हो, मेरो बाजेले, मेरो बुवाले, मेरो हजुरबा हजुरआमाले भोट हालेको पार्टी त हो। तर के गर्नुहुन्छ? तपाईँको हजुरबा जिजुबाजेको पालामा बीपी कोइराला जस्ता नेता थिए। बीपी जस्ता नेता भएको भए म पनि रुखमा झ्याम्मै भोट हाल्थेँ। छैनन् बीपी जस्ता नेता। छोटकरीमा नाम बीपी भएका त छन्, तर त्यो बीपी जस्ता छैनन्। सबै बीपीहरू बीपी कोइराला हुँदैनन्। त्यसैले अब तपाईँले त्यो आदर्शलाई जोगाउने कि तिनलाई खबरदारी गर्ने तपाईँको जिम्मा होइन। जो भए पनि भोट हाल्छु भन्नुहुन्छ भने, अथवा तपाईँको जमानामा पुष्पलाल जस्ता आदर्शवान नेता थिए र त तपाईँले कम्युनिस्ट पार्टीको साथ दिनुभयो। त्यो सङ्घर्ष थियो, त्यो त्याग थियो, त्यो बलिदान थियो, त्यो निष्ठा थियो, त्यो समावेशिता थियो, त्यो आत्मीयता थियो, त्यो समर्पण थियो, त्यो त्याग थियो, त्यो बलिदानी थियो। तर आज काहीँ कतै जग्गा देख्नु हुँदैन, काहीँ कतै कुनै सरकारी सम्पत्ति देख्नु हुँदैन, कुनै ठेक्का पट्टा देख्नु हुँदैन। सबतिर कमिसन खाएर हवाई जहाजदेखि सिओसम्ममा कमिसन खाएका मानिसहरूलाई अझ तपाईँहरूले भोट हालेर त्यही ठाउँलाई निरन्तरता दिनुहुन्छ भने मैले भन्नु केही पनि छैन। हामी त आँट गरेर आएका हौँ। यसरी आँट गरेर थाहा छैन कसरी मानिसहरू आउँछन् आउँदैनन्। आफ्नो चलिरहेको जिन्दगीबाट एउटा नयाँ अभ्यास गर्नको निमित्त नयाँ मान्छेहरू यति धेरै राजनीतिक दलहरूको हुलमा आँट र साहस गरेर आउँछन् कि आउँदैनन् मलाई थाहा छैन, तर हामी आइसक्यौँ। अनेक घेराबन्दीहरूलाई चिर्दै, अनेक आरोप प्रत्यारोपहरूलाई चिर्दै हामी आइसकेका छौँ। अब पालो तपाईँको हो, निर्णय तपाईँले गर्ने हो। तपाईँलाई भ्रममा पार्नको निमित्त जसले जिन्दगीभरि अनेकौँ काण्डहरू घटाए, हवाईजहाज किन्दादेखि लिएर सियो किन्दासम्म कमिसन खाएर देशलाई अनेकौँ व्यक्तिको चाङमा हालेर देशका युवालाई देशमा बस्न नसक्ने बनाएर, उद्योग कल कारखाना चल्न नसक्ने बनाएर, बाटोघाटाहरूलाई अस्तव्यस्त बनाएर, परियोजनाहरूलाई 30औं वर्षसम्म सम्पन्न नगराएर बसेका छन्। उनीहरू हामीलाई ठग भनिरहेका छन्। मेरो त डिमोसन गरेछन्। गत चुनावको 4 दिन अगाडि चितवनमा उपचुनावमा उठ्दाखेरि 2 अर्ब खायो भनेर पत्रिकामा हेडलाइन छापेका थिए। चुनावको 4 दिन अगाडि 2 अर्बबाट अहिले घटाएर 2 करोड खायो भन्दै रहेछन्, घटाउँदै आउँदै घट्दैछन्। कुन दिन मेरो केटाकेटीमा टोलमा खाएको 200 रुपियाँ र 20 रुपियाँको पनि हिसाब निकाल्छन् होला, ढुक्क भएर बस्नुहोस्, खोज्दै हिँडिरहेका छन्। तिनको हिसाब खोज्ने दिन पनि आउँदैछ, म तयार भएर बसेको छु। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, आज सहकारी लघुवित्तहरूको जुन समस्या आएको छ त्यो राष्ट्रिय स्वतन्त्र पार्टी आएको 1.5 वर्षमा जन्मिएको समस्या होइन, यिनले सृजना गरेको समस्या हो। त्यही समस्याका भरमा जनतालाई झुक्क्याएर अब हामीलाई गलत तरिकाले व्याख्या गरेर आफ्नो राजनीतिको रोटी सेकाउने कोसिस गरिरहेका छन्। मैले हिजोको कार्यक्रममा स्पष्ट भनेको छु, उनीहरू आरोप लगाउँदै हिँड्छन्, उनीहरू व्यक्तिलाई आरोप लगाउँछन्, तर समाधानको उपाय दिँदैनन्। हामी समाधानको उपाय लिएर आएका थियौँ। हिजो पनि हामीले समाधानको उपाय दिएका थियौँ र आज पनि समाधानका लागि लागि परिरहेका छौँ। म सरकारको, नेपाल सरकारको उपप्रधान तथा गृहमन्त्रीको हैसियतबाट यो मङ्गलबारेमा उभिएर फेरि पनि भन्न चाहन्छु हिजो भनेको कुरा कि सरकारले चाँडै नै कानुन बनाएर सहकारी ठगी गर्नेहरूको सम्पत्ति कब्जा गरेर त्यो सम्पत्ति बेचबिखन गरेर सम्पूर्ण पीडितहरूलाई दिने कामको सुरुवात चाँडै गर्नेछ, म घोषणा गर्न चाहन्छु। उनीहरूले चाहेको भए गर्न सक्थे, तर उनीहरूले चाहेनन्। अघिल्लो दिनसम्म आफ्नो सरकार हुँदा यसलाई कसरी फसाउन सकिन्छ भनेर अनुसन्धान गरे। अनुसन्धानबाट केही पनि नभेटिएपछि चुपचाप मिडियाबाजी गर्न थाले, मिडिया ट्रायल गर्न थाले, अनि आफू सरकारबाट बाहिर गएको दिन राजीनामा दे, राजीनामा दे भन्न थाले। राजीनामा तिमीले हामीसँग माग्नु पर्दैन, काम गर्न नसकेको दिन, काम गर्न नपाएको दिन तत्काल राजीनामा दिने छाती छ हामीसँग। तर दोहोरो चरित्र बनाएर राजीनामा मागेर, मलाई थाहा छ राम्रोसँग कि तपाईँहरूलाई राजीनामा किन चाहिएको छ। धुलो लागेको टकटका फाइल टकटकाउँदैछ भन्ने थाहा पाएर तपाईँले राजीनामा माग्नु भएको कुरा मलाई राम्रोसँग थाहा छ। पख्नुहोस्, आउँछ राजीनामा, आउँछ राजीनामा। दुई चारवटा काम गर्न दिनुहोस् चाँडै नै। चुनाव अगाडि भ्याइन्थ्यो कि भन्ने थियो, चुनावले भ्याइएन, तर चिन्ता गर्नु पर्दैन, एक माघले जाडो जाँदैन, यो चुनाव सकियोस्। अहिले मैले धेरै भन्न मिल्दैन, आचार संहिता लाग्छ। मलाई राम्रोसँग थाहा छ नेपाली जनताले घन्टीमा किन भोट हालेका हुन्, मैले बिर्सेको छैन। के गर भन्ने आदेश दिएका हुन्, मलाई राम्रोसँग थाहा छ। झन्डै 12 लाख मान्छेले त्यो कुर्सीमा गएर घुमेर बस भनेर भोट दिएका होइनन्। कसलाई कसलाई कहिले कहिले कुन कुन केसमा कहाँ पठाउने भन्ने कुराको म्यान्डेट नेपाली जनताले गत चुनावमा दिएर पठाएको कुरा मैले भुलेको छैन। तर धैर्य त गर्नै पर्ने रहेछ। धैर्य किन गर्नुपर्ने रहेछ भने टेबलमा लागेको सानो फोहोर भइदिएको भए म गएकै दिन पुछिदिन्थेँ। कोठामा थुप्रिएका केही फोहोरहरू भइदिएको भए म हप्ता दिनभित्रै सिद्ध्याइसक्थेँ। चोकमा राखिएको अलिकति डङ्गुर भइदिएको भए म महिना डेढ महिनामा उठाएर सिद्ध्याइसक्थेँ। यहाँ त फोहोरको पहाड छ, त्यो पहाडलाई सिद्ध्याउनको निमित्त काहीँ न काहीँबाट सुरुवात गर्नै पर्छ। सुरुवात भइसकेको छ, त्यसैले चिन्ता नगर्नुहोला। मलाई राम्रोसँग थाहा छ तपाईँको आँखाले के भनिरहेको छ, तपाईँ कसलाई कहाँ देख्न चाहनुहुन्छ, मलाई राम्रोसँग थाहा छ, मैले बुझेको छु। तपाईँले मुख खोलेर भन्नु पर्दैन तपाईँ कसलाई कारवाही गरेको हेर्न चाहनुहुन्छ, कुन कुन फाइल अनुसन्धान गर्दा गर्दै बन्द गरिए र अनुसन्धान गर्दै गर्दैका प्रहरीहरूलाई कहाँ लगेर सारियो, तपाईँलाई पनि राम्रोसँग थाहा छ। मलाई थाहा नहुने त कुरै छैन, प्रतिपक्षमा हुँदा बोलेकै हुँ, अहिले त बोल्न हुँदैन, गर्नुपर्छ। त्यसकारणले गर्ने लाइनमा छु, किन चिन्ता गर्नुहुन्छ र? जातीय पहिचानका कुराहरू चलेका छन्, एकस भाकल भाषाको पहिचानको कुरा चलेको छ। यो सिङ्गो देश बहु पहिचान, बहुधार्मिक, बहुसांस्कृतिक, बहुजातीय, बहुसमुदाय मिलेर बनेको देश हो। यहाँ एउटा जाति, एउटा समुदाय, एउटा वर्गको मात्र कुरा गरेर चर्का कुरा गर्नु भनेको अन्य धेरै समुदायहरूप्रतिको अन्याय हुनेछ। राष्ट्रिय स्वतन्त्र पार्टी सबैको पहिचानको सम्मान गर्न चाहन्छ र कसैको सम्मानमा, कसैको पहिचानमा आँच नआओस् भन्ने कुरामा स्पष्ट छ। त्यसैले त हामीले हाम्रो उम्मेदवारलाई पूर्वमा मिलन लिम्बूका रूपमा खडा गरेका छौँ, जसले आफ्नो मात्र जातीय पहिचानको कुराकानी गर्दैन, सिङ्गो देशको पहिचानको कुरा गर्छ, सिङ्गो इलामको पहिचानको कुरा गर्छ। त्यो सिङ्गो इलामको प्रतिनिधित्व गरेर हामीले मिलन लिम्बूलाई उठाएका हौँ। कुनै जाति विशेषमा द्वेष फैलाएर आफ्नो राजनीतिको रोटी सेक्ने राजनीति हामीलाई गर्नु छैन। धर्मका नाममा राजनीति गर्ने, जातका नाममा राजनीति गर्ने, सम्प्रदायका नाममा राजनीति गर्ने देशहरूले रक्तपात भोगेको इतिहास हामीले पढेका, हेरेका, सुनेका, देखेका छौँ। त्यसैले यो देशमा हामी त्यस्तो इतिहासको बीजारोपण गर्न कदापि चाहँदैनौँ। चुनाव हार्न तयार छौँ, तर जनतालाई हराउने राजनीति हामीबाट कहिले पनि हुँदैन। यस्ता चुनाव हरेक 5 वर्षमा आउलान्, लडौला, जनताको मन जितौला, जनतालाई जोडेर जितिन्छ भने जितौला, जनता फुटाएर जित्ने चुनाव हामीलाई चाहिँदैन। हामी जनता जोडेर जित्ने चुनाव जित्न चाहन्छौँ। त्यसैले मिलन लिम्बू हाम्रो उम्मेदवार। र कहिलेकाहीँ पहिचानका कुराहरूमा हामीले भन्ने गरेका छौँ, व्यवहारमा लागू गर्न नसक्ने, व्यवहारमा लागू कहिल्यै नगर्ने अनि कागजमा र नारामा मात्र सीमित रहेको पहिचानको कुरा नगरौँ साथी हो। व्यवहारमा लागू गर्ने हो भने राष्ट्रिय स्वतन्त्र पार्टीलाई हेरौँ, जसले सबैभन्दा कान्छो दल भएर पहिलोपटक चुनावमा उठ्दा पनि सबैभन्दा बढी महिला उम्मेदवार बनाएको थियो र आज पनि सदनमा सबैभन्दा धेरै हाम्रा महिला उम्मेदवारहरू छन्, महिला सांसदहरू छन्। त्यो महिलाहरूप्रतिको सम्मान सहितको हाम्रो पहिचान, जनजातिप्रतिको हाम्रो पहिचान हेर्न मन लागेको छ भने हाम्रो पार्टीबाट समानुपातिक सांसदका रूपमा जानुभएकी मगर समुदायकी होनहार विश्वले चिनेको इन्दिरा राणा मगरलाई हेरे हुन्छ, जसलाई हामीले उपसभामुख जस्तो गरिमामय ठाउँमा एकजना मगरकी छोरीलाई लिएर गएका छौँ। व्यवहारमा त्यो हो हाम्रो पहिचान। व्यवहारमा हाम्रो पहिचान कसैलाई हेर्न मन भए, रासोपा पहिचानमा के भन्छ भन्ने कुरा हेर्न मन भए सगौरव पछिल्लो राजनीतिक इतिहासको पछिल्लो घटनामा कुनै पनि दलले नगरेको राष्ट्रिय स्वतन्त्र पार्टीको प्रमुख सचेतक सन्तोष परियारलाई हेरे हुन्छ, जसले शान बढाइरहेका छन् दलित समुदायबाट पनि क्षमतावान भएर एउटा पार्टीको सचेतकका रूपमा आफ्नो शान देखाइरहेका छन्, आफ्नो मान देखाइरहेका छन् र आफ्नो भव्य र गरिमामय उपस्थिति देखाइरहेका छन्। सम्पूर्ण दलितहरूको सम्मान त्यहाँ भयो कि भएन? सम्पूर्ण जनजातिको सम्मान त्यहाँ भयो कि भएन? कुरा रह्यो युवाको, महिलाको। राष्ट्रिय स्वतन्त्र पार्टीको सचेतक यो देशकै संसदको सबैभन्दा कान्छी निशा डाँगी सचेतकको रूपमा रहेका छन्। एक महिला र एउटा युवा दलको सचेतक रहनुभएको छ। के यो पहिचान होइन? यो बहुआयामिकता होइन? के यो समावेशिता होइन? के कागजमा लेखिने समावेशिता भन्दा व्यवहारमा हामीले उतारेको समावेशिता र पहिचान कहीँ कुनै दलको भन्दा कम छ? हाम्रो प्रतिबद्धता कसैभन्दा कम छैन। त्यसैले सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, यो थुङ्गाहरूमा यो बास्ना आउने अर्को एउटा थुङ्गा मिलन लिम्बू जस्तो थुङ्गा यो मालामा हामीलाई पठाउनु होला। हामी थप सुवासिलो हुनेछौँ, पूर्ण हुनेछ हाम्रो माला। 21वटा थुङ्गा भएको यो मालामा 22औं थुङ्गा अब इलामले पठाउँछ, पूर्वले पठाउँछ। कुरा रह्यो मिलन लिम्बूले कहिलेकाहीँ जातीय कुरा गर्यो भन्ने आरोप प्रत्यारोपहरू लाग्ने गरेको छ। उहाँले आफ्नो कुरा स्पष्ट पारिसक्नु भएको छ। यो समाज वर्षौँदेखि विभेदमा बसेको समाज हो। विभेद गर्नेलाई थाहा पनि छैन कि मैले विभेद गरेँ, त्यसरी पनि विभेद भएको समाज हो यो। विभेदमा पेल्सिएको समाजले यहाँ महिलाहरूले आवाज उठाउँछन्, किनकि महिलाहरूको आवाज दबाइएको छ, उनीहरूले बोलेका छैनन्। अनि अलिकति महिलाहरूले बोले भने यी महिलावादीहरू भए, यिनीहरूले बोले भनेर उनको आवाजलाई दबाउन खोजिएको छ। बोल्छन् महिलाहरू, किनकि घर चुलोबाट बाहिर निकालिएको छैन, बोल्न दिइएको छैन। पुरुष सत्ताले थिचेर राखेको महिलाको आवाज अलिकति चर्को हुन्छ। हामीले सुन्नुपर्छ, बुझ्नुपर्छ र उनीहरूको अधिकारको सम्मान गर्दै समाजमा त्यो अधिकारलाई स्थापित गर्नका लागि लड्नुपर्छ। दलितहरूको अधिकारको कुरा सन्तोष परियारले चर्को गर्छन्, हामीले सुन्नुपर्छ, किनकि तपाईँलाई र मलाई भन्दा धेरै बढी विभेद यो समाजले सन्तोष परियारहरूलाई गरेको छ। त्यो उनले भोगेका छन्, हामीले सुनेका छौँ। त्यसकारणले उनको आवाज चर्को हुन्छ, अझै चर्को हुनुपर्छ। हामीले सुन्नुपर्छ, बुझ्नुपर्छ, कार्यान्वयन गर्नुपर्छ। हामीले त्यो अधिकारको रक्षा गर्छौँ भनेर हामीले त्यो प्रतिबद्धता व्यक्त गर्नुपर्छ। लिम्बूहरूको अधिकार, किराँतहरूको अधिकारका बारेमा थोरै चर्को आवाज मिलन लिम्बूको हुन्छ भने हुन्छ, सुन्नुपर्छ, बुझ्नुपर्छ, त्यो अधिकारलाई हामीले सुरक्षित गर्नुपर्छ। आज एउटा दलित बोल्यो, एउटा महिला बोलिन्, एउटा लिम्बूको छोरो बोल्यो या अन्य कुनै जनजातिको मानिस बोल्यो भन्दैमा आज उनको बोलीलाई दबाउने काम गर्नु हुँदैन। सबैको आवाज सुन्नुपर्छ, सबैको पहिचानको सम्मान गर्नुपर्छ। हामी त्यही बहु पहिचानको कुराकानी गर्न खोजेका छौँ। हामी सबैको मन जित्न चाहन्छौँ, कुनै एउटा जाति, धर्म र समुदायको मन जित्न चाहँदैनौँ। हामी सबैको मत लिएर सदनमा प्रतिनिधित्व गर्न चाहन्छौँ र मलाई विश्वास छ यसपटक यहाँहरूले हामीलाई मद्दत गर्नुहुनेछ, सघाउनुहुनेछ। भोट त यस अगाडि पनि हाल्नुभएकै हो। चुनावमा।
श्री आरोग्य मालिस तेल 13 जडीबुटीको सम्मिश्रण, रोग निवारण, हाड जोर्नी दुखाइ निर्मूल, लिगामेन्ट खिएको समस्याको समाधान, शरीर पोल्ने र झमझमाउनेबाट मुक्ति, युरिक एसिडको दुखाइबाट छुटकारा। सम्पर्क नम्बर 01 48 13 618 र 9801891414। देव कम्प्लेक्स, तपन, काठमाडौँ।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली।
मेरो नाम सानुमाया तामाङ, भरतपुर 25। मेरो त समस्या त यो घुँडा दुख्ने थियो, खुम्च्याउन नि नमिल्ने, अब टोयलेटहरू गर्दाखेरि नि साह्रै गाह्रो थियो। हस्पिटलमा नि गएँ म, औषधि खान्जेल त राम्रो भयो, निकै फुर्तिलो भएँ, अनि औषधि सिद्धियो, फेरि जस्ता तस्तै भएँ। अनि आत्तिएर बाबुलाई भने, बाबु मेरो त सन्चो भएन खुट्टा। म वैदिकमा गएर अनि चेकअप गराएँ, त्यही अनुसार औषधि चलाइदिनु भयो। 15 दिनबाट अलिक कम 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 हुँदै गयो, राम्रो हुँदै गयो, अहिले राम्रो छ, खुट्टा राम्रो भयो।